शान्ति, अहिले हामी गोर्खाको एकदमै चर्चित मन्दिर, धार्मिक स्थल भनौँ, गोरखकाली मन्दिरकै परिसरमा छौँ र राजा ज्ञानेन्द्र शाह मन्दिरभित्र पूजाआजाका लागि केही समय अगाडि जानुभएको थियो भने अब फर्किने तर्खरमा हुनुहुन्छ भन्ने हामीले चाहिँ सूचना प्राप्त गरेका छौँ। केही समय पछाडि, केही मिनट पछाडि उहाँ चाहिँ पूजाआजा सकेर, पूजा अर्चना सकेर, विधिवत रूपमा जुन पूजाआजा भइरहेको छ त्यो सकेर उहाँ फर्किने क्रम को चाहिँ अब केही समय पश्चात फर्किनुहुन्छ भन्ने हामीले जानकारी प्राप्त गरिरहेका छौँ। र यसको ठुलो राजनीतिक अर्थ पनि रहेको छ। गोर्खादेखि लिएर विभिन्न धार्मिक स्थलहरूमा उहाँ पछिल्लो समय भ्रमण गरिरहँदाखेरि त्यसको राजनीतिक अर्थहरू, त्यसको धार्मिक अर्थ पनि रहेको छ। र पछिल्लो समय जुन बहसहरू चलिरहेको छ, राजतन्त्र ठिक कि गणतन्त्र ठिक भन्ने जुन बहस छ, त्यसमा पनि यस्ता खालका राजाको चाहिँ सक्रियताले निकै नै एउटा चाहिँ अर्थ कुदेको, त्यसमा चाहिँ एउटा चाहिँ त्यो बहसलाई झनै त्यसलाई सुदृढ गर्नका लागि चाहिँ राजाले भूमिका खेलेको भनेर चाहिँ पछिल्लो समय कुराकानी पनि आइरहेको छन्। सदनदेखि सडकसम्म चर्चा परिचर्चा छ। नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडाले त शाही निशानीले नै रोक्नुपर्छ र शाही निशानी चाहिँ प्रयोग गर्न पाइँदैन भन्ने खालका अभिव्यक्ति पनि दिनुभएको थियो। यसरी हेर्दाखेरि अहिले राजाको पछिल्लो सक्रियता पश्चात विभिन्न गणतन्त्रवादी नेता नेतृत्वहरूमा पनि एक किसिमको चाहिँ समस्याहरू, एक किसिमको चाहिँ त्यो बहसमा ल्याउनु पर्ने खालको विषयवस्तु बनाएर उहाँहरूले ल्याइराख्नु भएको छ। एक किसिमको उहाँहरूलाई पनि प्रेसर परिरहेको छ। उहाँहरूलाई चाहिँ एक किसिमको यो व्यवस्था नै ठिक छ भनेर प्रमाणित गर्नका लागि उहाँहरूलाई समस्या परिरहेको छ। हामी यहाँ उपस्थित विभिन्न व्यक्तिहरूसँग पनि कुराकानी गर्छौँ र कुराकानी गरेकोमा हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ। नमस्कार, के छ खबर?
नमस्कार।
अहिले यो जुन माहौल छ, अहिले राजा ज्ञानेन्द्र भित्र जानु भएको छ होइन, पूजाआजा गर्नका लागि फर्किने क्रम जारी छ र पछिल्लो समय गणतन्त्र ठिक कि राजतन्त्र ठिक भन्ने बहस पनि चलिरहेको छ होइन। यो किसिमले हेर्दाखेरि पछिल्लो माहौललाई कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ?
होइन, त्यो बस चलाउनेहरू भनेको अरू नै विषयमा हो, तर राजतन्त्र गणतन्त्र भन्नेको राजतन्त्रको विकल्पै छैन यो देशमा। अब राजतन्त्र जसरी पनि आउनुपर्छ र नेपाली जनताले नै राजतन्त्र अब ल्याउनको लागि आज चैते दसैँ पनि हो, आज अष्टमीको दिन हो। आज चैतमा चाहिँ तपाईँलाई अहिले हाम्रो गोर्खा दरबार गोरखकाली मन्दिरमा चाहिँ महाराजधिराज सरकारले आज पूजा अर्चना गर्दै हुनुहुन्छ, त्यसपछि गोरखनाथको पूजा गर्दै हुनुहुन्छ र यहाँबाट आज चाहिँ सबै नेपालीको हित होस्, देशको हित होस् भनेर यो पूजा गरे हो। र अब यो देशमा देश राख्नु छ भने जनता जाग्न जरुरी छ र यो गोरखकालीको भूमिबाट जनता जागे।
तपाईँहरू फेरि तपाईँ मात्रै हुनुहुन्छ, फरक पक्ष हुनुहुन्छ, तपाईँलाई के समस्या आयो राम्रो गर्ने सब भित्र
श्रीपाद महाराज ज्ञानेन्द्र वीर शाह हाम्रो गार्जेन उहाँ हुनुहुन्छ। हामी स्वतःस्फूर्त रूपमा फिल्डमा आउँदैछौँ, त्यसले गर्दा कोही हाम्रा नेता छैनन्। अब हामीहरूको जबरजस्ती थुपारेर म तेरो नेता हुँ, म मिल्छु मिल्दिनँ भन्ने ती नमिल्ने घरमा बसे हुन्छ। जनता सडकमा आउँछन्, जनताले यी गणतन्त्रका दलाललाई लखेट्छन्, राजालाई स्थापना गर्छन्।
जनता सडकमा आउनका लागि आधार के त भन्ने प्रश्न रह्यो नि त, तपाईँहरू नै मिल्न सक्नु भएको छैन होइन। गणतन्त्र नै ठिक छ भन्ने खालका चाहिँ अहिले चाहिँ पछिल्लो समय त्यो खालका तर्कहरू आइसकेको छ। किनभने राजा आइसके पछाडि केही हुनेवाला छैन, राजाले त्यो जादुको छडी छैन, राजासँग राजावादीहरू आफैमा पनि मिल्दैनन् भन्ने खालको परिदृश्य सिर्जना भइसकेको छ। तपाईँहरू असफल भइसक्नुभयो
होइन, त्यो पत्रकार म बन्धुलाई चाहिँ म के भन्न चाहन्छु, तपाईँ दिवा सपनामा हुनुहुन्छ। जसले गणतन्त्रको नाममा राजा देखाएर भात खाइरहेछ त्यसले नमिलेको त मिल्दैन। हामीलाई गणतन्त्र चाहिएको छैन, राज संस्थालाई पुनर्स्थापना गर्नु छ। ती मान्छे स्वतः मिल्दैछन्, मिलिसकेका छन्। जसलाई मिलेन र तपाईँहरू मिल्न सक्नु भएन भन्नुहुन्छ, उहाँहरू कुनै बेलाको उप प्रधानमन्त्री, जलस्रोत मन्त्री भएर खानुभएको हो नि त। त्यसले उहाँहरू मिल्नु नमिल्नु चाहिँ हामीलाई सरोकार छैन। जनता मिल्दैछन्, जनताको नेता राजा हुन्, जनताले राजा चाहेका छन्। अब हाम्रो नेता कोही व्यक्ति हुँदैन यहाँ। श्रीपाद महाराज सरकार नेपाली जनताको अभिभावक भएर नेपाली जनताले यी सबैलाई लखेट्दैछन्, त्यसमा तपाईँ ढुक्क हुनुहोस्। त्यो बेला आयो, तपाईँलाई अब साँच्चै भन्ने हो भने
होइन। सडकमा त गणतन्त्रलाई नै स्वीकार गर्ने नागरिकहरू अब चैत्र 15 गते उत्रिँदैछन्। नागरिकहरू, गणतन्त्र मान्ने नागरिकहरू, गणतन्त्रमा भाग लिने, भोट गर्ने, नेताहरूलाई जिताउने, यो व्यवस्थालाई मान्ने, सङ्घीय गणतन्त्रलाई मान्ने नागरिकहरू चाहिँ अब सडकमा उत्रिँदैछन् त।
हामी पनि त्यही दिन उत्रिँदैछौँ। तपाईँले यो पक्कै पनि सूचना पाउनुभएको होला। तपाईँको क्यामेरा एकदम रेडी पारेर राख्नुहोस्, कतातिरको पल्ला भारी हुन्छ त्यो दिन देखिनेछ। त्यो भनेको दुईवटा किता हो, एउटा दलाल किता र एउटा राष्ट्रवादी किता। राष्ट्रवादी किताले दलाल कितालाई लखेट्नेछ।
तपाईँहरूले अब जुदाउने, नेपाली नेपाली जुदाउने, अब यो देशलाई द्वन्द्वतिर लाने।
अब हामीहरूले द्वन्द्वतिर लगेको भए आजसम्म कहाँ द्वन्द्व गर्यो राजावादीले देखाइदिनु पर्यो। हामीहरूले गरेको निर्धारित कार्यक्रममा उनीहरू सडकमा आउँछौँ, सरकार उनीहरू चलाउने, सडकमा उनीहरू आउने भने आऊ च्यालेन्जै छ, त्यसमा केही टाउको दुखाइ छैन। अब दुईटा किताको लडाइँ हो यो राजावादी राष्ट्रवादी होइन, एउटा देश बेच्ने दलाल, एउटा देश जोगाउने देशभक्तको लडाइँ हो यो। त्यो लडाइँमा देशभक्तहरू सधैँ एक हुन्छन्, एकीबद्ध भएर आउँछन्। 15 गते 3 कुनैमा हजुरले देख्नुहुन्छ।
हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद हजुर।
यहाँ विभिन्न राजसंस्थावादी व्यक्तित्वहरूसँग हामीले अन्तर्क्रिया गरिरहेका छौँ, प्रतिक्रिया लिइरहेका छौँ। उहाँहरू एकदमै उत्साहित हुनुहुन्छ र उत्साह सँगसँगै राजा पुनर्स्थापना हुन्छ भनेर उहाँहरूले चाहिँ एक किसिमको चाहिँ नि सार्वजनिक रूपमा वक्तव्यहरू दिइराख्नु भएको छ। जबकि के तरिकाबाट, कुन तौर तरिकाबाट, कुन बाटोबाट राजा आउँछन्, कुन राजनीतिक सहमतिबाट राज संस्था पुनर्स्थापना हुन्छ भन्ने कुरा न उहाँहरूलाई अवगत छ न अन्य सङ्घ सङ्गठनहरूलाई। यसले एक किसिमले हेर्ने हो भने यो फगत बहस जस्तो पनि कहीँ कतै छ कि भनेर जुन व्यक्तिहरूले तर्क गरिरहेका छन् त्यो तर्कमा कतै न कतै सत्यता पनि भेटिन्छ र यो तर्कलाई चिर्नका लागि राजसंस्थावादीहरूले त्यही अनुरूपको गृह कार्य गर्छन् पनि होला। भविष्य बाटोमा त्यो देखिने नै छ कुन तौर तरिकाबाट उहाँहरू अगाडि बढ्नुहुन्छ भन्ने कुरा। र पछिल्लो समय राजाको सक्रियता पश्चात, राजाको विभिन्न धार्मिक स्थलहरूमा भ्रमण पश्चात र जुन बहस अहिले सिर्जना भएको छ त्यसले गणतन्त्रलाई नै सुदृढ गर्नुपर्छ भन्ने खालको दबाब पनि आम एक किसिमको चाहिँ नेता नेतृत्वमा परेको छ, सकारात्मक प्रभाव पनि परेको छ भन्ने खालको विश्लेषण पनि हामी सार्वजनिक बहसमा सुन्न र देख्न पाइन्छ। किनभने एक किसिमको चाहिँ वैकल्पिक रूपमा उदाएका अन्य विभिन्न पार्टीहरू पनि समय अनुरूप असफल हुँदै गइसके पश्चात राजाको सक्रियता पश्चात र राजावादी सङ्घ सङ्गठनहरूको सक्रियता पश्चात चाहिँ अहिलेका नेतृत्वमा पुगेका, सरकार चलाइरहेका र पुराना दलहरू, गणतन्त्रवादी दलहरू, लोकतन्त्रवादी दलहरू चाहिँ एक किसिमको दबावमा आएका छन्। अब हामी सुध्रिनु नै पर्ने रहेछ, नभएदेखि जनता हाजित हुने रहेछन्, नभएदेखि जनताले अन्य शक्तिलाई रोज्ने रहेछन् भन्ने खालको त्यो मानसिकताबाट पनि कतै न कतै गणतन्त्रवादीहरू अगाडि बढिरहेका छन्, गणतन्त्र का पक्षधरका नेता नेतृत्वहरू अगाडि बढिरहेका छन् भन्ने कुराहरू पनि छ। त्यो सकारात्मक पाटो पनि हो, किनभने यो जुन आवाजहरू बुलन्द भइरहेको छ, यो जुन आवाजहरू हामी अहिले सडकमा सदनमा देखिरहेका छौँ, बहस सुचारू भइरहेको छ, वाद विवाद भइरहेको छ, सामाजिक सञ्जालमा पनि यसको चाहिँ टिका टिप्पणीहरू भइरहेको छ र नागरिक स्तरमा नै यो बहस पुगिरहँदाखेरि चाहिँ गणतन्त्रले पनि अब सुधार्नुपर्ने, आफूले आफूलाई सुधार्नुपर्ने आवश्यकता पनि रहेको छ। र किनभने गणतन्त्र पक्षधरका नेता नेतृत्वहरूले दिने तर्क चाहिँ विश्लेषण गर्ने हो भने 240 वर्ष राज संस्था नेपालमा भइरहँदाखेरि र कुनै समय राजा ज्ञानेन्द्रले पनि प्रत्यक्ष रूपमा नेपाललाई 7 वर्ष शासन गरिरहँदाखेरि के उपलब्ध भयो त भन्ने खालका विश्लेषणहरू पनि हुन सक्छन्। यो बहस भइरहँदाखेरि ती कुराहरू, सकारात्मक कुराहरू, नकारात्मक कुराहरूको पनि बहस हुनुपर्छ, बहस र पैरवी हुनुपर्छ भन्ने चाहिँ हामी ठान्छौँ। किनभने विगतमा के भएका थिए, अहिले के हुनेवाला छ, अहिले राज संस्था पुनर्स्थापना भइसके पछाडि त्यो कायापलट के हुन्छ, जुन तरिकाबाट अहिले राजसंस्थावादी समर्थकहरूले जुन भनिरहेका छन् हामी चकाचक बनाइदिन्छौँ, सबै कुराहरू चाहिँ नि जादु मन्त्रले जसरी नै सबै कुराहरू चाहिँ परिवर्तन हुन्छ, समृद्धि हुन्छ, सुखी हुन्छन् नेपालीहरू भन्ने खालको जुन एक किसिमको चाहिँ नि उहाँहरूले अभिव्यक्ति दिइरहनु भएको छ, त्यो खालको आश्वासन दिइरहनु भएको छ, त्यो आश्वासनभित्र त्यो आश्वासनलाई यथार्थमा बदल्नका लागि के छ त उहाँहरूसँग कार्यक्रम, त्यो भने देख्न सकिँदैन। र यसले हेर्ने हो भने के देखिन्छ त भन्नुहुन्छ भने जुन आश्वासन गणतन्त्रका पक्षधर नेता नेतृत्वहरूले दिइरहेका छन् र अहिलेसम्म उहाँहरूले जुन नेतृत्व लिइरहनु भएको छ त्यो आश्वासनकै कारणले पनि र त्यो आश्वासन आम नागरिकले लिइरहँदाखेरि आम नेपाली नागरिकहरू आश्वासनबाट वाक्कदिक्क भएको अनुभूति पनि हामीले प्राप्त गरिसकेका छौँ। किनभने बालेन शाह, हर्क साम्पाङहरूको उदय हुनु भनेको आम नेता नेतृत्वहरूले आश्वासन यथार्थमा बदल्न नसकेको कारणले, उनीहरूको घोषणापत्रले यथार्थमा बदल्न नसकेको कारणले बालेन शाह र हर्क साम्पाङ जस्ता व्यक्तित्वहरू पनि आएका छन् भन्ने सङ्केत पनि हो। अब प्रश्न धेरै छ, यहाँ चाहिँ नि बहस गर्नुपर्ने कुराहरू धेरै छ, किनभने यही व्यवस्थाले स्वीकारेर अब बालेन शाह, हर्क साम्पाङ जस्ता मान्छेहरूलाई अगाडि बढाउने हो कि भन्ने खालका कुराहरू पनि छन्, अथवा हामी पुरानै व्यवस्थामा भनौँ होइन, लामो समयदेखि नेपाल सञ्चालित भएको व्यवस्थालाई नै अगाडि बढाउने हो कि भन्ने खालका कुराहरू पनि आएका छन्। यहाँ धर्मको कुरा गरिन्छ, संस्कृतिको कुरा गरिन्छ, राजा आउनु बित्तिकै धर्म संस्कार संस्कृति जोगिन्छ भन्ने कुराहरू पनि गरिन्छ। कतिपयले त बहसमा ल्याइसकेका छन्, राजालाई पुनर्स्थापना गर्नका लागि विभिन्न बाहिरी शक्तिहरूको साँठगाँठ बढिरहेको छ, अमेरिका, भारत लगायतका देशहरू सक्रिय भइरहेका छन् भन्ने खालको बहस पनि छ। अब आम नेपाली नागरिकले निर्णय गर्ने कुरा हो कि बाहिरी शक्तिको प्रभावमा आएको राज संस्थाले नेपाललाई समृद्धितिर धकेल्छ होला अथवा चाहिँ नेपाल साँच्चीकै नेपाल जस्तो हुन्छ होला, यो प्रश्न छ। किनभने यो आम नागरिकले बहसको केन्द्रमा ल्याउनु पर्ने प्रश्नहरू हुन्। यहाँ कुनै पनि व्यवस्था आइरहँदाखेरि बृहत रूपमा छलफल हुनुपर्छ र व्यवस्था नै ठिक हो कि
विश्वको राजनीति र विश्वको इतिहास।
वाहक व्यक्ति पनि बन्न सक्छ भन्ने कुराहरू पनि विश्वको राजनीतिलाई, विश्वको इतिहासलाई पनि हामीले केलाउनु पर्ने आवश्यकता छ। किनभने राजसंस्था भएका अन्य विभिन्न मुलुकहरू पनि छन् जुन नेपालभन्दा पनि गरिब अवस्थामा, नेपालभन्दा पनि एकदमै बिजोक अवस्थामा रहेका छन् र अन्य राजसंस्था नै कायम भएका बेलायत जस्ता देशहरू पनि छन् जुन चाहिँ नै समृद्धिको शिखरमा पुगिसकेका छन्। सो कुराहरूलाई हामीले मध्यनजर गर्ने हो भने चाहिँ व्यवस्था आफैमा त्यो व्यवस्थाको भूमिका एउटा देशलाई समृद्ध बनाउनका लागि त्यो व्यवस्थाको भूमिका कति हुन्छ, त्यो व्यवस्थाले कतिसम्म तन्काउन सक्छ र त्यो व्यवस्थाभित्र मानिस, त्यो नेतृत्वले, व्यक्तिले कतिसम्म तन्काउन सक्छ, कतिसम्म गर्न सक्छ भन्ने कुरा चाहिँ आम नेपाली नागरिकले, बुद्धिजीवी वर्गले र चाहिँ नागरिक स्तरबाट नै यो बहस हुनुपर्छ, हरेक कोणबाट नै बहस हुनुपर्छ भन्ने कुराहरू पनि छ। र पक्कै पनि वितृष्णा चाहिँ देखिन्छ, आम नेपाली नागरिकमा वितृष्णा पक्कै पनि देखिन्छ। पछिल्लो समय विभिन्न शीर्ष दलका नेताहरू सार्वजनिक मञ्चमा गइरहँदाखेरि र उनीहरूले पाएको नागरिकबाट पाएको प्रतिक्रियाले हेरिरहँदाखेरि र सडकमा र हरेक गाउँठाउँमा आम नेपाली नागरिकले नेताहरूप्रति हेर्ने दृष्टिकोणलाई हामीले मध्यनजर गरिरहँदाखेरि देख्न सकिन्छ छन् भनेर त्यो विचार विश्लेषण पक्कै पनि गर्न सकिन्छ। त्यो आजित, त्यो पनलाई, त्यो वितृष्णालाई चिर्नका लागि अहिलेको गणतन्त्रले कस्तो खालको भूमिका खेल्न सक्छ, अहिलेको लोकतन्त्रले कस्तो खालको भूमिका खेल्न सक्छ, अहिलेको नेता नेतृत्वहरू जुन सत्तामा पुगेका छन् उनीहरूले कसरी आफूले आफूलाई परिवर्तन गर्छन् भन्ने कुरा चाहिँ उनीहरूको हातमा रहेको कुराहरू पनि हो। अब जनताको माझमा कसरी जान्छन्, किनभने अब 84को निर्वाचन पनि आउँदैछ, कतिपयले त भनिरहेका छन् 84 अगाडि नै राजसंस्था पुनर्स्थापना हुन्छ भनेर, त्यो आफैमा त्यो कतिको व्यवहारिक छ भन्ने प्रश्न छँदैछ। साथसाथै 84को निर्वाचनमा अब आम नेपाली नागरिक सामु नेता नेतृत्वहरू कसरी पुग्छन् भन्ने एउटा प्रश्न रहेको छ, किनभने बहसहरू छेडिन थालेका छन्, विकल्पका कुराहरू आइसकेका छन्, राज संस्था मात्रै नभएर अन्य स्वतन्त्र उम्मेदवारहरू, स्वतन्त्र व्यक्तित्वहरूको विकल्पको कुराहरू पनि आइसकेका छन्। त्यस कारणले गर्दाखेरि एक किसिमको दबाब र एक किसिमको च्यालेन्ज अहिलेका गणतन्त्रवादी नेता नेतृत्वमा छ, यो प्रष्ट रूपमा देखा परेको छ र उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ भन्ने कुराहरू अबको भविष्यबाट पनि देखिँदै जाला। जसरी सदनमा उहाँहरू प्रस्तुत भइरहनु भएको छ, जसरी अगाडि बढिरहनु भएको छ, ती कुराहरूलाई पनि आम नेपाली नागरिकले मध्यनजर गरि नै रहेका छन्, मूल्याङ्कन गरि नै रहेका छन्। र अहिले हामी प्रत्यक्ष रूपमा जोडिएको कालिका गोरखकाली मन्दिरभित्र राजा ज्ञानेन्द्र केही समय अगाडि प्रवेश गरिसक्नु भएको छ, विधिवत रूपमा पूजाआजा गरिरहनु भएको छ।
अनिल, अहिले त्यहाँको पछिल्लो अवस्था के छ हामीलाई अद्यावधिक गराउनुहोस्।
शान्ति, अहिले गोर्खाको गोरखकाली मन्दिरभित्र नै राजा ज्ञानेन्द्र शाह पूजाआजाको लागि व्यस्त हुनुहुन्छ। केही समय पश्चात उहाँ चाहिँ पूजाआजा सकेर बाहिर निस्किने तर्खरमा हुनुहुन्छ भनेर हामीले चाहिँ एक किसिमको जानकारी चाहिँ प्राप्त गरेका छौँ। तर निश्चित समय चाहिँ तोकिएको छैन। शीघ्र नै उहाँको पूजाआजा सकिने र पूजाआजा पश्चात उहाँ फेरि बाहिर आउनुहुन्छ र बाहिर विधिवत रूपमा अन्य विभिन्न कार्यक्रमहरू पनि रहेका छन्। त्यसको लागि तयारी पनि रहिरहेको छ। तयारी अवस्थामा आम विभिन्न सङ्घ सङ्गठनका मानिसहरू पनि उपस्थित छन् र एक किसिमले हेर्ने हो भने निकै लामो समय व्यतीत भइसकेका छ। करिब करिब 45 मिनट भन्दा धेरै समय उहाँले चाहिँ पूजाआजामा व्यतीत गरिराख्नु भएको छ। भित्र पूजाआजा विधिवत रूपमा भइरहेको छ। त्यहाँ पूजाआजाका लागि विभिन्न व्यक्तित्वहरू, धार्मिक गुरुवर्गहरूदेखि लिएर जगमान गुरुङ लगायतका व्यक्तिहरू भित्र प्रवेश गर्नुभएको छ र केही समय पश्चात राजा ज्ञानेन्द्र शाह पूजाआजा सकेर बाहिर फर्किनुहुन्छ र सर्वसाधारणले पनि पूजाआजा गरिरहेका छन्। सर्वसाधारणले पनि मानिसहरू मन्दिरको प्राङ्गणमा राजा ज्ञानेन्द्र शाहको उपस्थितिलाई पर्खेर बसिरहेका छन्। पूजाआजा भित्र, मन्दिरभित्र पूजाआजा भइरहेको छ। एउटा लाइनबाट लम्बद्ध भएर सर्वसाधारणहरूको लागि ढोका प्रवेशको लागि खुला गरिएको छ भने राजा ज्ञानेन्द्र शाह पनि भित्र हुनुहुन्छ। निकै लामो समय व्यतीत भइसकेको छ। पूजाआजामा निकै लामो समय लाग्ने रहेछ विधिवत रूपमा पूजाआजा गर्नका लागि, किनभने उहाँको कुल देवताको पूजाआजा पनि रहेको छ भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। विभिन्न समर्थकहरू र गोर्खाका नागरिकहरू मन्दिरको परिसरमा पनि यो चहल पहल, राजाको यो दर्शन भेट, राजाको मन्दिरमा भइरहेको पूजाआजाको प्रत्यक्ष रूपमा साक्षात्कार गर्नका लागि सहभागिता जनाइरहेका छन्। गोर्खा भन्ने बित्तिकै पृथ्वीनारायण शाहको इतिहासले सबैको मन मस्तिष्कमा स्मरण गराउँछ। पछिल्लो समय हामीले गोर्खावासी एकजना व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा भनिराख्नु भएको थियो उहाँले कि गोर्खाको महत्त्व र राजा पृथ्वीनारायण शाहको इतिहासमा नै सीमित भएको छ, त्यसमा कुनै थप त्यसलाई चाहिँ जागरण गर्नका लागि, त्यसलाई फेरि जीवित बनाउनका लागि त्यस्ता खालका कुनै पनि कार्य भएनन् भन्ने खालको गुनासो पनि व्यक्त गर्नुभएको थियो। र पछिल्लो समय राजा ज्ञानेन्द्र शाहको यहाँ उपस्थिति भइसके पछाडि त्यो इतिहास फेरि जागा भएको छ, त्यो इतिहास फेरि एक किसिमले हेर्ने हो भने जीवित भएको छ भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो उहाँले। र राजा ज्ञानेन्द्र शाहको उपस्थितिले राजावादी विभिन्न व्यक्तित्वहरूको त्यो समाजमा ऊर्जा थपिएको, उत्साह थपिएको, आत्मविश्वास बढेको, आशावादी भएको उहाँले बताउनु भएको थियो। र देशव्यापी रूपमा नै राजा ज्ञानेन्द्र शाहले विभिन्न धार्मिक स्थलहरूको भ्रमण गरिरहँदाखेरि राजाप्रति आस्था राख्ने, राज संस्थाप्रति आस्था राख्ने, एउटा इतिहासमा आस्था राख्ने, विश्वास राख्ने मानिसहरूमा एक किसिमको चाहिँ नि उत्साह, एक किसिमको अनुकरणीय भाव जागृत भएको हामीले पनि पाएका छौँ। किनभने त्यो इतिहासमा भएका विभिन्न घटनाक्रमहरूलाई मध्यनजर गर्दै कतिपय घटनाक्रमहरू शाहले यो देशलाई एकीकृत गरेकै हुन्, एकताबद्ध गरेकै हुन्, त्यसमा कुनै दुई मत छैन। र त्यो इतिहासलाई बिउताउनका लागि केही न केही कुनै न कुनै तह र तब्काबाट पहल कदमी हुनुपर्छ भन्ने आम नागरिकले मानिरहँदाखेरि राजा ज्ञानेन्द्र शाहको
यताको माहौल पनि हामी देखाउँदैछु। हामीले यहाँ राजा ज्ञानेन्द्र शाहले विधिवत रूपमा पूजाआजा गरिसके पछाडि अर्को बाटो हुँदै अर्को ढोका हुँदै यता निस्कनु भएको छ भन्ने जानकारी प्राप्त गर्दैछु।
राजा ज्ञानेन्द्र शाहले विधिवत रूपमा पूजाआजा गरिसके पछाडि अर्को बाटो हुँदै, अर्को ढोका हुँदै यता निस्किनु भएको छ भनेर जानकारी प्राप्त गरिसके पछाडि यहाँको दृश्य के रहेछ, त्यो हो र हो वा होइन भन्ने कुरामा हामी चाहिँ यहाँको दृश्य सम्प्रेषण गर्न, कैद गर्नका लागि उपस्थित भएका छौँ। यो अर्को मन्दिर हो दर्शकवृन्द, दृश्यमा देखिएको मन्दिर।
ठिकै
सर,
ठिक देखिए।
राजा ज्ञानेन्द्र शाह अर्को मन्दिरमा आइसक्नु भएको छ। इतिहासकालदेखि नै राजाहरूले मात्रै विधिवत रूपमा पूजाआजा गर्ने, अन्य व्यक्तित्वहरूले त्यो मूर्ति, त्यो मन्दिर हेर्न नपाउने त्यो परम्परा रहेको मन्दिरमा उहाँ उपस्थित हुनुहुन्छ। गोरखकालीको मन्दिर दर्शन पश्चात उहाँ यता सिधै भित्री ढोका हुँदै यहाँ उपस्थित हुनुहुन्छ। दोस्रो तलामा हुनुहुन्छ भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। सुरक्षाकर्मीहरू तैनात छन्, विभिन्न नागरिकहरूको उपस्थिति रहेको छ र राजाको स्वागतको लागि उहाँ विधिवत रूपमा पूजाआजा गरिसके पछाडि राजाको स्वागतको लागि विभिन्न पञ्चकन्यादेखि लिएर फुलमाला सहित उहाँहरू बस्नुभएको छ। कुल पूजादेखि लिएर विभिन्न मन्दिरहरूको पूजाआजा, विभिन्न देवीहरूको पूजाआजा गर्ने आज कार्यतालिका रहेको छ। र इतिहासकालदेखि नै नेपालका इतिहासका राजाहरूले देवी देवता मान्ने, कुल देवता मान्ने र हिन्दू धर्म परम्परा अनुसार हिन्दू परम्परालाई अनुसरण गर्दै त्यसलाई आम नागरिकमा पनि प्रत्याभूति हुने तौर तरिकाबाट विस्तारित गर्ने यो परम्परा रहेको थियो। त्यही अनुरूपले पनि मानिसहरूले राजा र धर्मलाई जोडेर हेर्ने गरेका छन्।
तपाईँहरूले बरु नि त ढोकाबाट दिनुहोस् न अनि राम्रो। आउनुभएको यहाँ आउनुभएको त भयो।
आराम हुनुहुन्छ।
अब लगभग।
मैले त्यहाँबाट र यो गोर्खाको आजको यो भ्रमण, गोर्खाको यो आज राजाको यो धार्मिक भ्रमणलाई एकदमै महत्त्वपूर्णका साथ हेरिएको छ। मानिसहरूले यसभित्रबाट, यो भ्रमणबाट, यो अवलोकनबाट राजनीतिक
हरेक
सद्भाव फैलाउने काम पनि भइरहेको छ। हरेक तहर तब्काका मानिसहरू राजाको पक्षमा उत्रिएका छन्। त्यो किसिमले हेर्ने हो भने मानिसहरूले आफ्नो जात, आफ्नो धर्म, आफ्नो हरेक कुराहरू छोडेर राजाको स्वागतको लागि राजाको पक्षमा आइरहेका छन्। यो गोर्खा र गोर्खाको गोरखकाली मन्दिरको दर्शन, त्यस्तै मनोकामनाको दर्शन पश्चात राजाको गोर्खा भ्रमण पश्चात के कस्ता खालका परिदृश्यहरू देखा पर्ने हुन् नेपालको राजनीतिमा, नेपाली समाजमा, नेपाली धार्मिक क्षेत्रमा केही न केही प्रभाव, केही न केही बहस पक्कै पनि। काठमाडौँबाट हिजो करिब करिब मुगलिन
10,000 तपाईँको मोबाइल तिर्सेको थियो अस्ति त, 10,000 नै बेसी थियो त्यसमा तपाईँको।
कुरिन्टारमा राजा ज्ञानेन्द्र बास बस्नुभएको थियो हिजो र कुरिन्टारबाट आज बिहान 8 बजे उहाँको टोली निस्किएको अवस्था
45 घन्टाको अन्तराल पश्चात गोर्खा आइपुगेका थिए त्यही अनुरूप नै आज कार्यक्रम सुचारू भएको र अहिलेको।
थिए राजा ज्ञानेन्द्रको टोली र त्यही अनुरूप नै आजको कार्यक्रम सुचारू भएको र अहिलेको अवस्थासम्म आइरहँदाखेरि पूजाआजाकै क्रममा राजा ज्ञानेन्द्र शाह अहिले मन्दिरभित्र नै हुनुहुन्छ। को परिसरभित्र छौँ हामी। एक किसिमको माहौल यहाँ सिर्जना भएको छ, माहौल एक किसिमको बनेको छ, एक किसिमको यहाँको छुट्टै यो अलौकिक ऊर्जाको पनि महसुस भइरहेको छ। मानिसहरू दर्शन गर्नका लागि पनि आइरहेका छन्, सर्वसाधारणहरू टाढा टाढाबाट पनि दर्शन गर्नका लागि पनि आएका थिए र ठाउँ ठाउँमा विभिन्न स्वागत को लागि सडकमा आएका विभिन्न व्यक्तित्वहरू।
विभिन्न सङ्घ सङ्गठनका
हामी यहाँ उपस्थित भएका प्रमुख व्यक्तित्वसँग कुराकानी गर्ने चर्चा गर्दैछौँ। आजको कार्यक्रमको विषयमा छोटो कुराकानीमा स्वागत छ यहाँलाई। के खुसी लाग्यो, के छ के देख्नु भएको छ?
ठिकै छ। अब मेन अहिले महाराज सरकारको नेपाल र नेपालीको कल्याण हो, यो हाम्रो राष्ट्र शान्ति भनेर अहिले महाराज सरकारले हाम्रो राष्ट्र जहाँबाट निर्माण भएको, बडा महाराज सरकारले अटौट निर्माण भएको राष्ट्र अहिले यहीँ आएर।
दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाहले आज गोर्खामा विशेष पूजा अर्चना गर्दै हुनुहुन्छ। उहाँ यति बेला गोर्खा मन्दिर परिसरभित्र प्रवेश गरेर विधिवत रूपमा पूजा अर्चना गरिरहनु भएको छ। आज शाहले विशेष पूजा अर्चनाको लागि गोर्खा दरबार स्थित गोर्खाली मन्दिरमा विशेष पूजा गरिरहनु भएको दृश्य तपाईहरूलाई हामीले प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। उनको स्वागतको लागि गोर्खामा विभिन्न राजावादीहरूले उनको भव्य स्वागत गरेका थिए। गोरखनाथको शाह वंशीय राजाहरूको राजपाट सञ्चालनमा विशेष सम्बन्ध रहेको छ। गोर्खाको आशीर्वाद र प्रेरणाको कारण द्रव्य शाह र पृथ्वीनारायण शाहले जित हासिल गरेको विश्वास गरिन्छ। पूर्व राजा शाह आज गणतन्त्र स्थापना भएपछि पहिलो पटक गोर्खा दरबार पुगेर गोरखनाथ र गोरखकालीको पूजा गर्नुको प्रतीकात्मक र राजनीतिक अर्थ रहेको उनका समर्थकहरूले बताएका छन्। पूर्व राजा शाहले आजै मनोकामना मन्दिरको पनि दर्शन गर्ने कार्यक्रम रहेको छ। यति बेला उहाँ अहिले गोर्खाको गोरखनाथ मन्दिर र गोरखकाली मन्दिरको विशेष पूजा अर्चनाको लागि विधिवत रूपमा पूजा गरिरहनु भएको छ। उहाँ कुरिन्टारदेखि बिहान 8 बजे पूजाको लागि उहाँको टोली निस्किनु भएको थियो। केही समय अगाडि उहाँले त्यहाँ नागरिकहरूसँग साक्षात्कार गर्नुभएको थियो। पूर्व राजा शाह पैदल यात्रा हिँडेर गोर्खा दरबारको गोरखनाथ मन्दिर परिसर र गोरखकाली मन्दिर प्रवेश गरिसक्नु भएको छ। तपाईहरू दृश्यमा देख्न सक्नुहुनेछ उहाँको समर्थकमा थुप्रै व्यक्तिहरू, थुप्रै नागरिकहरू उपस्थित हुनुभएको छ। पछिल्लो समय राजाको सक्रियता बढेसँगै नागरिकहरू एक उत्साहको साथ राजाको भव्य स्वागतमा लागि परेका देख्न सक्छौँ हामीले। दर्शकवृन्द, तपाईहरू दृश्यमा देख्न सक्नुहुनेछ यति बेला हामीले गोर्खाबाट तपाईहरूलाई प्रत्यक्ष प्रसारण मार्फत पूर्व राजा ज्ञानेन्द्र शाहले गोरखनाथ मन्दिर र गोरखकाली मन्दिरको विशेष पूजा अर्चना गरिरहनु भएको दृश्य हामीले प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। राजा यति बेला मन्दिर परिसरमा हुनुहुन्छ।
अबको केही समयपछि उहाँको पूजा समापन भएपछि निस्किने कार्यक्रम रहेको हामीले खबर प्राप्त गरिसकेका छौँ। लगभग एक घण्टादेखि राजा मन्दिर परिसरमा विधिवत रूपमा पूजा अर्चना गरिरहनु भएको छ। पछिल्लो समय राजाको सक्रियता बढेसँगै राजावादीहरू राजाको पक्षमा नाराबाजी पनि गरिरहेका छन्। राजाको आज गोर्खामा पूजा सम्पन्न भइसके पश्चात काठमाडौँ फर्कने क्रममा मनोकामना मन्दिरको पनि पूजा दर्शन गर्ने कार्यक्रम तय भएको हामीले जानकारी प्राप्त गरेका छौँ। तपाईहरू दृश्यमा देख्न सक्नुहुनेछ। यति बेला गोर्खाबाट हामीले प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई खबर सम्प्रेषण गरिरहेका छौँ। मन्दिर दर्शन गर्नको लागि पूर्व राजा शाह शुक्रबार बेलुका नै गोर्खा पुग्नु भएको थियो। बिहान कुरिन्टारबाट उहाँ पूजा अर्चनाको लागि निस्किनु भए पश्चात राजाको साक्षात्कारको लागि नागरिकहरूले फुलको गुच्छा, फुलको माला लिएर राजाको भव्य स्वागत गरेको दृश्य हामीले बिहानैदेखि यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत खबर सम्प्रेषण गरिरहेका छौँ। अबको केही समयमा राजाको पूजा अर्चना सम्पन्न भइसके पश्चात उहाँ निस्किने कार्यक्रम रहेको छ र उहाँ त्यहाँ अन्य विभिन्न कार्यक्रम रहेको खबर पनि हामीले प्राप्त गरेका छौँ। पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाह देशको विभिन्न धार्मिक स्थलहरूमा पूजा अर्चनाको लागि व्यस्त भएको हामीले देख्न सक्छौँ। केही समय अगाडि पूर्व राजा ज्ञानेन्द्र शाहले पोखराको बिन्दवासिनी मन्दिर, बागलुङको कालिका भगवती मन्दिर लगायत विभिन्न मठ मन्दिरहरूको पूजा अर्चनाको लागि पूर्व राजा शाह व्यस्त भएको हामीले देख्न सक्छौँ। त्यहाँको पनि हामीले विशेष गरेर प्रत्यक्ष प्रसारण मार्फत खबर सम्प्रेषण गरेका थियौँ। र आज पूर्व राजा ज्ञानेन्द्र शाह गोर्खाको गोरखनाथ मन्दिर र गोरखकाली मन्दिरको पूजा अर्चनाको लागि विधिवत रूपमा यति बेला मन्दिर परिसरमा विशेष पूजा गरिरहनु भएको छ। राजाको स्वागतको लागि गोर्खामा त्यहाँ नागरिकहरूले राजाको भव्य स्वागत गरेको हामीले बिहानैदेखि प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई खबर सम्प्रेषण गरिरहेका छौँ। त्यसैगरी राजाको सुरक्षाको लागि सुरक्षाकर्मीहरू पनि निकै सक्रिय भएर राजाको सुरक्षामा खटेको दृश्य हामीले प्रत्यक्ष प्रसारण मार्फत देखेका छौँ। र विभिन्न राजावादीहरूको पनि त्यहाँ हामीले उपस्थित भएको देख्न सक्छौँ। राजाको स्वागतको लागि पछिल्लो समय राजाको सक्रियता बढेसँगै पछिल्लो समय विभिन्न सङ्घ संस्था राजावादीहरू निकै सक्रियताको साथ राजाको पक्षमा नाराबाजी गरिरहेका छन्। पछिल्लो समय राजा हाम्रो देशको साझा भन्ने सङ्कल्पको साथ विभिन्न सङ्घ संस्था राजावादीहरू आफ्नो शैलीमा राजाको स्वागतमा राजा आऊ देश बचाऊ भन्ने नाराको साथ विभिन्न प्रदर्शन गरिरहेका छन्। र चैत 15 गते पनि राजाको स्वागतको लागि, राजाको समर्थनको लागि विभिन्न सङ्घ संस्थाहरूले विभिन्न कार्यक्रमको घोषणा पनि गरेका छन्। दर्शकवृन्द, तपाईहरू दृश्यमा देख्न सक्नुहुन्छ, यति बेला हामीले गोर्खाबाट प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई खबर सम्प्रेषण गरिरहेका छौँ। राजा ज्ञानेन्द्र शाह यति बेला गोरखनाथ मन्दिर परिसरभित्र पूजा अर्चनाको लागि विशेष विधिवत रूपमा पूजा अर्चना गरिरहनु भएको छ। लगभग एक घण्टादेखि उहाँ मन्दिर परिसरभित्र विधिवत रूपमा पूजा अर्चना गरिरहेको हामीले यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराइरहेका छौँ। दर्शकवृन्द, पूर्वराजा ज्ञानेन्द्र शाह पछिल्लो समय विभिन्न मठ मन्दिरहरूमा, धार्मिक स्थलहरूमा पूर्वराजा ज्ञानेन्द्र शाहले आज गोर्खा दरबार स्थित गोर्खाली मन्दिरमा विशेष पूजा अर्चना गर्दै हुनुहुन्छ। अनिल, पछिल्लो समय त्यहाँ राजाको पूजा अर्चना कति समय लाग्छ, राजा समापन कति बेला हुन्छ, हामीलाई त्यहाँको माहौलको अवस्थाको बारेमा हामीलाई अद्यावधि गराउनुहोस् न।
शान्ति, हामी प्रत्यक्ष रूपमा हेरिएका छौँ र शान्ति अहिले राजा ज्ञानेन्द्र शाह मन्दिर दर्शन गरेर अगाडि बढिरहनु भएको छ। दर्शन सकिसकेको छ, दर्शन विधिवत रूपमा पूजा आदि पनि सकिरहेको छ।
दर्शकवृन्द, तपाईँहरू दृश्यमा देख्न सक्नुहुनेछ, यति बेला ज्ञानेन्द्र शाह, राजा ज्ञानेन्द्र शाह मन्दिर पूजा दर्शन समापन गरेर निस्किसक्नु भएको छ। उहाँ यति बेला नागरिकहरूसँग साक्षात्कार गरिरहेको दृश्य हामीले तपाईहरूलाई प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। प्राविधिक समस्याको कारण हाम्रो स्थलगत रिपोर्टिङमा खटिरहनुभएका साथीहरूले पनि कोसिस गरिरहनु भएको छ त्यहाँबाट हामीलाई अद्यावधि गराउनको लागि। यति बेला पूर्वराजा ज्ञानेन्द्र शाह पूजा समापन गरेर निस्किसकेको दृश्य हामीले तपाईहरूलाई प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। त्यहाँ आउने समर्थकहरूले राजाको समर्थनमा नाराबाजी गरेको पनि हामीले देख्न सक्छौँ।
अर्को मन्दिरको पूजाआजाको लागि अगाडि बढिरहनु भएको छ। मन्दिर पनि विधिवत पूजा गरिसक्नु भएको छ।
मन्दिर प्रवेश गरिसक्नु भएको छ र ज्ञानेन्द्र शाह र विग्रहको साथीभाइहरू हुनुभएको छ। त्यहाँ विभिन्न बाजा गाजा, विभिन्न पूजाका सामग्रीहरू त्यहाँ सकिन्छ। विभिन्न घन्टी
दर्शकवृन्द, तपाईहरू दृश्यमा देख्न सक्नुहुनेछ यति बेला पूर्व राजा ज्ञानेन्द्र शाहले गोरखकाली मन्दिरको दर्शन पूजा अर्चना गरेर निस्किसक्नु भएको छ। राजाको स्वागतको लागि त्यहाँ नागरिकहरूले भव्य स्वागत गरेको दृश्य हामीले यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। राजाले मन्दिर दर्शन गरेर निस्किसक्नु भएको छ। नागरिकहरूले राजाको स्वागतको लागि नाराबाजी, राजाको समर्थनको लागि नाराबाजी गरिरहेको दृश्य हामीले केही बेर अगाडि देखाइरहेका थियौँ। तपाईँहरू दृश्यमा देख्न सक्नुहुनेछ। त्यहाँ बाक्लो उपस्थितिमा राजाको स्वागतको लागि नागरिकहरू, विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्तित्वहरूको उपस्थित हामीले दृश्यमा देख्न सक्छौँ। पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहको धार्मिक मठ मन्दिरहरूमा पूजा अर्चनाको लागि निकै व्यस्त भएको हामीले देख्न सक्छौँ।
हो।